त्यो बालखा लाएर बालखाको आमालाई दे। त्यो गार्निसिङ भन्ने त्यसलाई थाहै छैन, डिजाइन भन्ने। उ हेर्नुहोस्, तान्न स्ट्र पनि लिएर आइसक्यो अहिले त। त्यसको स्ट्रमा आउँदै आउनु त पातलो स्ट्र, अलि मोटो स्ट्रमा। यो चाहिँ हाम्रो जुस। अनि साथीहरू, फाइनली चाहिँ मैले सब चिज यसमा राखिसकेको छु। अब यसमा चाहिँ मैले के के राखेँ भन्नुहुन्छ भने त्यो चाहिँ दही अनि सुगर सिरप, मतलब चिनीलाई घोलेर हालेकोलाई चाहिँ सुगर सिरप भन्छ। अनि आँप, स्याउ अनि दुइटा केरा राखेको छु। अब यसलाई चाहिँ हामीले चाहिँ मिक्स हान्नुपर्छ। मिक्स यस्तो छ, राम्रो जुसलाई नराम्रो बनाएर काटिदिनुपर्छ। पातलो चाहिँ अरे। नमस्ते साथीहरू, आजको भिडियोको सुरुवात चाहिँ मस्त बिहानीबाट भएको छ। मस्त भएको छ मौसम, देख्न सक्नुहुन्छ। मौसमको आनन्द लिने अनि त्यसपछि काउन्टरतिर जाने है साथीहरू। पछाडिबाट अगाडि आएको, यसो अगाडि कस्तो छ भनेर। अगाडिको हालत चाहिँ यस्तो छ है, काउन्टरतिरको हालत यस्तो छ है। काउन्टर अगाडि फ्रन्ट लुक पनि यस्तो छ। ठिक छ, अब भित्र हान्नुपर्छ। अहिले चाहिँ ल बिहान चाहिँ खासै त्यस्तो थिएन, अलिअलि अलिअलि हिँडाउँदै हिँडाउँदै अब ल दाइको रेस्ट जाने बेला भइसक्यो। अब 11 बजिसक्यो। अनि अहिले चाहिँ अब म के गर्छु भने चाहिँ दाइलाई चाहिँ ल रुममा छोडिदिन्छु। अनि म चाहिँ गएर दाइको त्यो स्कुटीको त्यो मिटर बनाउन छ, यता के के गर्नु छ त्यो काम चाहिँ मैले गर्छु। अनि दाइ चाहिँ गएर चाहिँ के के काम छ रुममा चाहिँ त्यसले चाहिँ त्यो काम गर्छ। सिधा पहिला दाइको रुममा जान्छु, अनि त्यसपछि मिटर बनाउन अस्ति नै किनेको ठाउँमा जान्छ। अनि सोक जाने भनेको अब चाहिँ यसो फोन गरेको दाइलाई चाहिँ अब साँझतिर आउन ग्यारेजमा भनिदिन्छ, साँझतिर जाउँ न भन्नुभयो। अनि त्यही भएर चाहिँ म दाइलाई चाहिँ रुममा छोडिदिएर म चाहिँ आफ्नो रुममा छु। यस्तो गर्मी छ कि कुरै छैन, पागल भइयो। मजाले बसेँ अनि नुहाइधुवाइ के के गर्न पर्ने यो गरिसकेँ। अनि त्यसपछि अहिले चाहिँ चप्पा बसेको छु। अनि साइनमा चाहिँ बहिनी ल्याउन अन्त जान लाउन रेडी पर्न छ। मौसम पनि आज चिल छ है, शीतल शीतल घामै लाग्यो। फाइनल चाहिँ साइनमाले मुसेल लिएर आउन बित्तिकै म चिच्याउन थालेँ। के भएर चिच्याउन थालेँ सानी यो?
जुस खाने रे।
कौन चाहिँ त? हेर्नुहोस्, जुस खान नपाएर जस्तो छ।
झोला काढ, झोला फाल के? म जुस लिएर आउँछु।
यसरी लिएर जानुभयो। जाऊ, जाऊ, मम्मीसित जाऊ। जाऊ, जाऊ। चाहिँ हाम्रो साइनमा चाहिँ केटीलाई जुस ल्याइदिनु जानुभएको छ। अब म चाहिँ दाइको रुममा जान्छु। अनि गएर उठाउनु पर्छ त्यसलाई। उठाएर त्यहाँ च्याप्सन ल्याएर छोडेर 4, 4:30 बजीतिर चाहिँ त्यो ग्यारेजमा गएर मिटर बनाउने भन्थ्यो। पहिलेदेखि बिग्रेको थियो। हामी चाहिँ अस्ति अलिक चाँडो छिटो जानुपर्ने भएकोले चाहिँ त्यसलाई चाहिँ खोलाएर देखाएको थिएनौँ। अनि पछि भनेको त्यो दाइले चाहिँ हुन्छ, म गएर बनाउँ न त, गरिदिन्छु भन्दै गएको थियो। त्यो पनि फेर्न छ अनि प्लस दाइलाई पनि ल्याउन छ। मैले जान्छु दाइको रुममा, दाइलाई लिएर आउँछु। अनि त्यसपछि दाइलाई छोडेर 3-4 बजीतिर चाहिँ ग्यारेजमा गएर अनि मिटर फेरेर पनि छ्याक्क बनाउनुपर्छ स्कुटी पनि। त्यही नै छ त्यो। अनि मलाई तर जुस किनार के के किनार लिएर आएँ। मा जान, अब म पनि जान्छु। फाइनली दाइको रुममा आएँ। यहाँ हेर्नुहोस् कस्तरी सुत्या, यस्तरी कोही सुत्छ, दिउँसो मन्दाला मान्छे नुहाइ धुवाइ गर्ने मान्छे नुहाए जस्तो छ कि नि हेरमै। नुहाइदिस्, नुहाएछ झन् आज त्यो नि गरेछ। लिउन आउनुको चाहिँ हालत यस्तो छ, अझै 5 मिनट अगाडि उठ्नेवाला छैन, मजाले सुत्छ यो थाहा छ। म चाहिँ फाइनली दाइको रुममा गएर दाइलाई चिया पसल ल्याएर छोडिदिएर म चाहिँ आफ्नो रुममा आएको छु। अनि यहाँनिर आएको चाहिँ साइनमा चाहिँ घुम्नु जाने भएको रहेछ। अनि हालत देख्न सक्छु, गर्मीले कस्तो गराएको छ नि त, पुरै पसिनै पसिना भएको छ, यस्तो छ हालत। अब हेरौँ कति बेला आउनुहुन्छ साइनमा भन्ने कुरो। फाइनल चाहिँ भाइले साँचो ल्याइदियो। अनि त्यसपछि मैले खोलेर चाहिँ भित्र बसेँ। अनि दाइ चाहिँ फेरि साइनमा गएको ठाउँमा उहीँ माथि हुनुहुन्छ अरे, उहीँ गएको छ। अब साइनमा कतिखेर आउँछ हेरौँ। त्यही नै गर्मी बहुत छ, पङ्खा चलाउनु पऱ्यो, मस्त बस्नु पऱ्यो। त्यही नै घर फोन हान्नु पऱ्यो, काम त त्यति नै छ, अब त्यही गर्नुपर्छ तेरो। ल फाइनल चाहिँ हामी साइनमा आउन। ए, यहाँनिर आउँदै चिच्चा छ। के चाहियो र?
के चाहियो यसलाई? जुस चाहियो, जुस चाहियो, जुस।
मैले बनिदिन्छु अब यहाँ। जुस बनिदिन्छु मैले, जुस बनिदिन्छु। अब हाम्रो मुसीले जुस जुस गर्दै थिएँ, अहिले चाहिँ केरा दिएर शान्त पनि भएको चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर। अब चाहिँ जुस बनाउनु पऱ्यो। आज चाहिँ जुस बनाउनु मैले देशी प्लान बनाएको थिएँ। त्यसको लागि चाहिँ अब चिनी चाहिँ डल्लो हाल्ने, मिक्सचरमा पिसिँदैन, त्यसले चाहिँ हल्का पगाल्छु। अनि त्यसपछि आज चाहिँ मिक्स फ्रुट लस्सी बनाउँछु। अब हेरौँ, अलिअलि सिकेको कस्तो आउनुहुन्छ। चिनी चाहिँ अब यत्तिको पगाल्नुपर्छ। अझ यो पग्लिँदैछ स्टिल। यो पग्लिसकेपछि अगाडिको प्रोसेस देखाउँछु के कसरी भन्ने। यो त कति हरामी छ यहाँ, पहिले थाहा नपाएर रेडी हो चाहिँ।
के भनेर थाप्नु छ? चिया।
यस्तो पनि।
चिया भनेर।
यो हेर्छु कसरी थाप्छ।
दिएको।
सर्काएको सर्कै गर्छ अब हेर्नु है।
हुन्छ त्यो नराम्रो चिया चिनीहरू।
पोल्ला तातो तातो तातो। यस्तो छ हालत। यसलाई जिन्दगीमा कसैले नसक्ने यसैलाई मात्र हेर्नु त।
ल निस्केर गयो। ब जा ब
यस्तो भएपछि यसैले हेर्नुहोस् हामी यसको काम यस्तै हो। अब यसलाई चाहिँ पगालेर भएपछि अरू अगाडिको प्रोसेस भन्दैछ साथीहरू। यस्ता छोरीछोरी बाउ नहुन्न हुन्छ मलाई कता। हाम्रो चिनी चाहिँ लगभग पग्लेर यत्तिको झोल चाहिँ बनिसक्यो होइन। अनि हामीसँग भएको फ्रुट्स पनि यति नै हो। अब यत्तिकै नै मिक्स फ्रुट लस्सी बनाउनु पर्छ साथीहरू, अब जस्तो त हुँदैन। त्यसको लागि चाहिँ अरे भाइ केरा त डेन्जरै रहेछ, केरा काट्नु पऱ्यो। अनि हामीसँग चाहिँ हाम्रो ब्लाइन्डर देखाउँछु नि, हामीसँग भएको ब्लाइन्डर चाहिँ यही नै हो। अनि हामीले चाहिँ अलिकति थिकनेस बनाउनको लागि चाहिँ अब केराको प्रयोग अलिकति गरिन्छ। अनि केरा काँचो काँचो टाइपको रहेछ, ठिक छ, जे जस्तो हो त्यसैमा अब खुसी हुनु पऱ्यो भन्ने कुरो हो नि त। ठिक छ, भने चाहिँ अब दुइटा केरा हालेको छ। अब मलाई फ्रुट पन्च भन्ने पनि बनाउन आउँथ्यो। अब त्यसको लागि चाहिँ हामीलाई चाहिँ रियल जुस चाहिन्छ। त्यो नभएको कारणले चाहिँ मिक्स फ्रुट लस्सी बनाइदिएको टक्क साथीहरू। रियल जुस हुने भने यही नै हो, सेम रेसिपी तपाईँको यही नै हो। अब त्यसमा चाहिँ अब उसको के भन्छ तपाईँको यो दहीको ठाउँमा चाहिँ लस्सी रियल जुस चाहिन्छ, त्यति नै हो। अनि यो चाहिँ यसको टेस्ट चाहिँ लिन सक्नु कडा बनाउनु खोज्छु, हेरौँ कस्तो आउँछ। जति भएको छ हाम्रो ब्लेन्डरमा। मैले चाहिँ सब चिज काटिसकेँ। अब यसमा चाहिँ अघि घोलेको चिनी स्वादअनुसार हामीलाई हाम्रो होममेड दही है साथीहरू, यो घरमै जमाएको दही हो, त्यही भएर अलिकति बढी अमिलो छ। साथीहरू फाइनल चाहिँ मैले सब चिज यसमा राखिसकेको छु। अब यसमा चाहिँ मैले के के राखेँ भन्नुहुन्छ भने त्यो चाहिँ दही अनि सुगर सिरप, मतलब चिनीलाई घोलेर हालेकोलाई चाहिँ सुगर सिरप भन्छ, अनि आँप, स्याउ अनि दुइटा केरा राखेको छु। अब यसलाई चाहिँ हामीले चाहिँ मिक्स हान्नुपर्छ। मिक्स हानेपछि रेडी हुन्छ हाम्रो चाहिँ मिक्स फ्रुट लस्सी। अब यसमा तपाईँले फ्रुट छ, त्योसँग जे जे छ त्यो चाहिँ राख्न सक्नुहुन्छ। मसँग चाहिँ यति नै एभाइलेबल थियो, यति राखेँ। अब यसलाई चाहिँ तपाईँले चाहिँ फ्रुट पन्च बनाउन चाहनुहुन्छ भने चाहिँ यो लस्सीको ठाउँमा चाहिँ तपाईँले रियल जुस राख्नुभयो भने फ्रुट पन्च भन्छ है साथीहरू। पहिला चाहिँ म खोलेर चाहिँ लस्सी बनाउँछु कस्तो हुन्छ भने। अब चाहिँ हाम्रो चाहिँ जुस र ब्लेन्डर रेडी भइसक्यो। अब ढक्कन लाउने अनि ब्लेन्डरले। अनि यसलाई चाहिँ तपाईँले चाहिँ चिसो बनाउन चाहनुहुन्छ भने चाहिँ आइसक्रिम पनि हाल्न सक्नुहुन्छ। अहिले चाहिँ हामीसँग आइसक्रिम नभएको कारणले चाहिँ हामीले त्यही घोलेको साथीहरू। बास अब चाहिँ साथीहरू फाइनल चाहिँ रेडी भएको छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो जुस अनि गार्निसिङको लागि हामीसँग छ स्याउ। अनि अब हल्का टेस्टिङ त गर्नु पऱ्यो नि कस्तो छ भनेर। आहा, रिफ्रेसमेन्ट, फुल चिल रिफ्रेसमेन्ट छ। अब सबलाई चखाएर के कस्तो छ भन्छ है साथीहरूलाई। हामीसँग चाहिँ क्याफेमा जस्ता गिलास हुने कुरो भएन र अब जस्ता छन् त्यसैमा चाहिँ खुसी हुनुपर्छ। हाम्रो चाहिँ गिलास यस्ता छन्, त्यो पनि भन्दा नि फाइनली जुस चाहिँ रेडी भइसकेको छ। अनि यो चाहिँ हल्का अब गार्निसिङ गर्ने भनेको नि अब फुल पनि भएन, जति छ त्यतिमै खुसी हुन सिक्नुपर्छ भन्ने चाहिँ यसैलाई हो है। कस्तो छ मैले बनाएको छ त मलाई बेस्ट छ गर। अब यहाँ चाहिँ के हुन्छ नि कुरो,
ल ल ल ल ल तैँले खाने पल्लै बालखाला नल्याएर ल
यो बालखाला, यो बालखाको आमालाई यहाँले त्यो बालखाला र बालखाको आमालाई दे.
बाटो ए ल ल ल
त्यो गार्निसिङ भन्ने त्यसलाई थाहै छैन, डिजाइन भन्ने। ऊ हेर्नुहोस् तान्न स्ट्र पनि लिएर आइसक्यो अहिले त। त्यो त्यसको स्ट्रमा आउँदै आउनु त पातलो स्ट्र, अलि मोटो स्ट्रमा
बाबु ल खाऊ ल खाऊ
यस्तो छ। ल सबिम चाहेर भन्नु कस्तो छ? अहिले त्यसको काम छैन। सबिम सर भन्नुहोस् कस्तो छ?
मिठो यहाँ बनिन्छ खै
यसकोमा त आएन गर, स्ट्रले आएन गर, त्यही भएर
खान्न यस्तो
स्ट्रले नआएपछि यस्तो छ यहाँ कोइला पातलो पानी चाहियो त्यसलाई। मैले बन्दिन लाउनु यहाँ पानी। मिठो छ। हेर्नुहोस् अब हेर्नुहोस्,
खान मैदानको यो धेरै लामो भयो झिझो।
काटिदिनु न उताबाट।
खै यहाँ काटेर आधी गरेर खै चढ, यो झिझो काटेर आधी भयो। यो धेरै भयो तेरो साथीले पुग्नु सकेन। खै चक्कु खै।
धेरै कुरा सहन पर्छ नि यस्तै भएर।
लु खा।
चेस।
यहाँ बसेर आऊ, टेबलमा बसेर।
कति खुसी भयो हेर्नुहोस्। यस्तो छ, राम्रो जुसलाई नराम्रो बनाएर काटिदिनुपर्छ। पातलो चाहिँ अरे।
खाने।
चाहिँ हामीले चाहिँ हाम्रो मिक्स फ्रुट लस्सी खाएर गयो अनि खाना पनि पाक्यो। अब खान लाग्यौँ, सबजनाले चाहिँ च्याप्पा पारेर खाइन्छ। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नभुल्नु साथीहरू। बाई।